पनि र उहाँलाई चाहिँ हाम्रो प्रदीप भाइलाई धेरै धेरै धन्यवाद। र मेरो छिमेकी भाइ हुनुहुन्छ, उहाँले चाहिँ बालुवा, यो चाहिँ बालुवाबाट बनाउनु भएको सर उहाँले होइन, नेपाली कागजमा बालुवाबाट बनाउनु भएको। उहाँको कला अद्भुत छ, भरत क्षमताको हुनुहुन्छ तर उहाँको कला अद्भुत छ।
आज यहाँ भानुचोकमा डाक्टर महाबिर पुनले किताब बेचिराख्नु भएको छ, हजुरले पनि किन्नुभएछ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ महाबिर पुन डाक्टरलाई?
उहाँ हाम्रो लागि प्रेरणा हो होइन, हाम्रो देशको गहना भन्ने चाहिँ उहाँहरू जस्तो मान्छे हो के।
हजुर।
अनि उहाँ चाहिँ अब सबैको लागि हिरो, तर मेरो लागि पनि प्रेरणाको स्रोत, रियल हिरो हुनुहुन्छ क्या उहाँ।
तर मिस, विश्वमा चर्चा परिचर्चा छ महाबिर पुन डाक्टर सरको होइन, अमेरिकामासम्म चर्चा परिचर्चा छ, विश्वले चिन्छ, तर नेपालको पहिलो वैज्ञानिक भएर पनि किन नेपाल सरकारले चिन्नु सकेन?
यो नेपालको दुर्भाग्य हो होइन, जनताले चिनेको छ तर सत्ता पक्षले चिनेको छैन क्या उहाँलाई होइन। सायद नाटक गरेर हो कि है, तर उहाँ एउटा भुइँ मान्छे हो, हामी पनि एउटा भुइँ मान्छे हौँ होइन।
हजुर
र एउटा साधारण मान्छेले साधारण मान्छेलाई चाहिँ चिनिसकेको छ, जसको उदाहरण हामीले किताब किनेको भिडबाटै थाहा हुन्छ होइन।
हजुर।
अरूले चिनोस् नचिनोस्, तर सच्चा नेपाली जो हो, जो देशभक्त हो, उहाँहरूले चाहिँ उहाँलाई पक्का चिन्नु भएको छ।
विश्व सामु प्रख्यात डाक्टर महाबिर पुन वैज्ञानिक विश्वले चिन्नु सकेको, तर नेपाल सरकारले किन कहिले चिन्दैन? यो सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ?
यस्तो छ, नजिकको तीर्थ हेला भने जस्तै हैन, नजिकको तीर्थ चाहिँ हेला गर्ने अनि टाढाको चाहिँ नि त्यो चाहिँ नि के भन्छ अशुद्ध ठाउँ चाहिँ उनीहरूले प्रेम गर्ने, मान्यजन गर्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ नजिकको तीर्थको हेला गरेको परिणाम अवश्य भोग्नुपर्छ उनीहरूले।
हाम्रो नेपालको सरकारले किन डाक्टर महाबिर पुन जस्तो वैज्ञानिकहरूको कुरा सुनवाई गर्दैन? कल कारखाना आफ्नै देशमा खोल्नुपर्छ भन्दा?
यस्तो छ नि, सरकार त तपाईँको हाम्रो नेपाल देशको चाहिँ नि विकास, सुशासन र समृद्धिको निमित्त नै छैन नि, होइन र? नभए चाहिँ नि यत्रो कल कारखाना चाहिँ नि पुनर्स्थापनाका निमित्त अलपत्र परेकोलाई किताब बेची बेची फेरि पुनर्स्थापना गर्नु भनेको तपाईँको सानो अभियान हो त, चान्चुने हो त? यति सुन्दर उद्देश्य र महान अभियानलाई साथ दिनु त कता हो कता, तर व्यवस्था गरिरहेको अवस्थामा तर पनि हामी कुनै हालतमा कमजोर हुँदैनौँ, अझ बुलन्द भएर जानेछौँ।
किताब किन्नुहोस् अनि उहाँसँग फोटो पनि खिचिक्क पारेर जानुहोस्। ल ल हजुर, यता यता महाबिर पुनजी यता आउनु भएको छ। यता के यता हजुर, यता हुनुहुन्छ महाबिर पुनजी आउनु भएको छ। यता यता ए हजुर, कता कता महाबिर पुनजी यता आउनुहोस्, महाबिर पुनजी यता हुनुहुन्छ। ए हजुर, आउनुहोस् ल, तपाईँलाई स्वागत छ, आउनुहोस् आउनुहोस् ल। महाबिर पुनजी आज हाम्रो भानुचोकमा पुगेको छ।
ल तपाईँहरूको मोबाइल ओके ल, खेल्ने छैन नि, तपाईँको क्यामेरा यतै छ नि। ए ल, खेल्यो भने स्पिकले भन्नुहोस् है, पछाडिबाट खेल्यो भन्नुपर्छ है। मैले खेल्यो भन्नुपर्छ।
आज यहाँ डाक्टर महाबिर पुन सर आउनु भएको 4 दिन जति भएन धरान बजार।
शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज मङ्गलबार, 5 दिन भयो।
5 दिन भइसक्यो।
4 day 5।
धरानले फेरि इतिहास रच्दैछ भन्दैछ नि, अहिलेसम्म सबैभन्दा धेरै पुस्तक किनेर कतिको सम्भावना छ?
सबैभन्दा धेरै पुस्तक बिक्री हुने ठाउँ पनि धरान, किन्ने पनि धरान, म्युजिकल कन्सर्टमा इतिहास रच्ने पनि धरान, होइन?
किन्ने पनि धरान। हजुर
अनि यो त हर्क साम्पाङको सहर हो नि त।
हजुर। के भन्न चाहनुहुन्छ डाक्टर महाबिर पुन सरलाई? अब उहाँले होइन अमेरिका जस्तो त्यस्तो शक्तिशाली राष्ट्र छोडेर आएर आफ्नै देशमा कल कारखाना खोल्नुपर्छ भन्दै हुनुहुन्छ।
महाबिर पुनको इमान्दारिता, निष्ठा, मेहनत होइन, र उहाँको भिजनलाई पूर्ण सबले धराने सचेत धरानेप्रति आभार व्यक्त गर्दछु प्रथम, होइन? अनि उहाँको मेहनतको चाहिँ भर्खर मात्रै मूल्याङ्कन हुँदैछ, त्यो चाहिँ धराने जनताले गरिरहेका छन्, होइन?
हजुर।
अनि धरानमा चाहिँ कसले सही काम गर्छ, गलत के हो भनेको चाहिँ सही काम सही व्यक्ति छुट्याउन सक्ने क्षमता भएको सहर हो।
ल ल भनिरहँदाखेरि अर्कोलाई पनि दिएर आहा कस्तो राम्रो लाग्यो भनेर भन्दा कति राम्रो सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामी दुई दुईवटा तिन तिनवटा लगेर होइन जानेछौँ। अब हामी लगेर मिठो परिकार लगेर घरमा लगेर बाँडेर खाए जस्तै हामी मिठा मिठा यो यति महान यो देश बनाउने पुस्तक लगेर कमसेकम हामीले हाम्रा एकदमै हाम्रा प्यारा आफ्नो नजिकका मान्छेहरूलाई पनि यो पुस्तक दिन्छौँ। त्यस कारणले गर्दा कमसेकम पनि दुईवटा तिनवटा सबैजना ल हाम्रो यहाँ।
जानकार हुन्छ भने निकाल्नु नि त।
हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका चर्चित
30,000को
हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका वरिष्ठ हाम्रा चाहिँ कलाकार कला सुब्बाले 40,000को, डाक्टर महावीर पुन 30,000को पुस्तक किनेर सहयोग गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो कला बहिनीलाई, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा किनेर यति धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने हाम्रा वरिष्ठ कलाकार धरानको गहना कला सुब्बाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सबैजनाले तालीले उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र सबैजना लामबद्ध भएर लाग्नु होला। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो कला सिर्जनालाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग म एउटा तस्बिर पनि म खिच्न चाहन्छु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ यहाँ सबैजना लाइन लागेर बस्नु होला। छिट्टै छिट्टै। ल धेरै धेरै धन्यवाद। हजुरसँग म एउटा फोटो खिच्छु। ल ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। भेट्न पनि मन लागिरहेछ, यस्तो राम्रो अवसरमा भेट्न जुरेको रहेछ। त्यसले गर्दा धेरै धेरै धन्यवाद। र उहाँलाई पनि आफ्नो दुई चार शब्द चाहिँ राखिदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
लामा भयो ल, हजुरको फोटो खिचिदिएँ।
सबैजनालाई धेरै धेरै धन्यवाद। र डाक्टर महावीर पुन दाईलाई पनि मेरो हार्दिक हार्दिक नमन होइन, ढोग छ। उहाँ व्यस्त हुनुहुन्छ र विशेष गरिकन अब धरानकै छोरी चेली भएको कारणले गर्दा आज म यो ठाउँमा आइपुगेको छु। मलाई एकदम खुसी लागेको छ, किनभने उहाँको यो जीवनबाट नै म एकदम प्रभावित मान्छे हो र उहाँको बिट्स एन्ड पिसेसहरू त मैले सुनि नै रहेको छु होइन। र हरेक भुइँ मान्छेको कथा हो, हरेक नेपालीको व्यथा हो र उहाँ जस्तो मान्छे चाहिँ हाम्रो लागि रियल लाइफको हिरो हुनुहुन्छ उहाँ चाहिँ होइन। हाम्रो जस्तै फिल्मको पात्रमा हामीले हिरो देख्छौँ होइन, समाजको लागि केही गर्ने ठुलो मान्छे, तर उहाँ चाहिँ रियल लाइफको हिरो चाहिँ उहाँ जस्तै हुन्छ है। अहिले यहाँ कुनै पनि एक्सन सिन पनि छैन, कुनै गीत सङ्गीत केही पनि छैन, तडक भडक केही छैन, तर वास्तविक जीवनको हिरो भनेको खुरु खुरु काम गर्ने, धेरै गफ नदिने नै हुन्छ प्रायः, मैले देखेको चाहिँ होइन। उहाँ हेर्नुहोस् न होइन, कति उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ साँच्चै नै भगवान्कै एउटा रूप भन्छु म, किनभने सबैले आफ्नो जीवन त बाँच्छन् नि होइन, तर अरूको लागि पनि बाँच्ने हो किन भन्नुहोस् न। आफ्नो परिवार घर छोडेरै झन्डै अब लगभग एक वर्षै हुन लाग्यो जस्तो लाग्छ मलाई। को मान्छे चाहिँ हिँड्छ भन्नुहोस् न अहिलेको समयमा, जहाँ चाहिँ मानिसहरू यति स्वार्थले भरिएका छौँ, लोभ लालच छ होइन, सेकेन्ड सेकेन्डमा मान्छेले आफ्नो कुरा बदल्छन् फेर्छन् होइन। यस्तो अवस्थामा उहाँले जे बोलिरहनु भएको छ, म यो गर्छु त्यो गर्छु भनेर, त्यो उहाँले प्रत्यक्ष गरेर देखाइरहनु भएको छ कि। र उहाँ चाहिँ हामी सबैको लागि चाहिँ एउटा जिउँदो उदाहरण हो र हामी चाहिँ यति भाग्यमानी छौँ कि के भने महावीर पुन जस्तो उहाँ जस्तो मान्छे जीवितै हुँदा हामी पनि सँगै छौँ क्या होइन। उहाँ चाहिँ लिभिङ लेजेन्ड हो होइन। उहाँलाई अहिले हामीले यसरी देखिरहेछौँ होइन, हामीलाई कस्तो लाग्दैन नि, तर उहाँको यो काम चाहिँ अब आउने सयौँ सयौँ पुस्ताले चाहिँ याद गर्नुहुनेछ क्या। यो त एउटा दस्तावेज हो नि त। This is a history. हामी चाहिँ एउटा सुनौलो इतिहास रच्ने क्रममा छौँ जस्तो लाग्छ मलाई, किनभने यस्तो मान्छेहरू घरिघरि जन्मिँदैन जस्तो लाग्छ है मलाई चाहिँ है। नेपाल आमाको कोखमा हर्क साम्पाङज्यू जस्तो मान्छे भयो, पुनमाल घिसिङ दाईहरू भयो होइन, सन्दुक रुइत जस्तो उहाँहरू, अनि महावीर दाई अब मेरो नजिकै हुनुहुन्छ, मलाई विश्वासै लागेको छैन क्या म। It's such a nice and cute guy के अब के भन्नु है। अब मैले उहाँलाई फोटो खिच्दा उहाँ बिचरा कति थाक्नु भएको होला होइन, अब सुत्ने टुङ्गो छैन, खाने टुङ्गो, उहाँले आरामै गर्नुभएको छैन, उहाँको अनुहारमा देखिरहेको छ। अनि मलाई यो किताब साइन गरेर दिँदाखेरि मैले खुसीको कानमा भनेको थिएँ कि दाइ हाँसिदिनुहोस् न भनेर, अनि उहाँले एकछिन भए पनि एक्टिङ गरेर भए पनि उहाँ हाँसिरहनु भएको छ। Such a lovely person के हुन्छ नि। अब भगवान्को रूप अनेकै रूपमा आउँछ भनेर हामीले पहिला कथाहरू सुन्थ्यौँ नि होइन, ऋषि मुनिहरू उहाँ जस्तो मान्छेहरू नै हो कि वास्तवमा ऋषि मुनि भगवान्हरू भनेको साक्षात हुनुहुन्छ उहाँहरू। र धरानको मान्छेहरू जति दिलदार मान्छे चाहिँ होला, तर मलाई चाहिँ आफू धरानै भएर होला धरानको मान्छेहरू एकदम दिलदार हुन्छ भनेर चाहिँ मलाई थाहा छ। चायको गएको पानीको लागि होस् या कुनै पनि सामाजिक कार्यको लागि होस् है, सबै कुरा त्यागेर धरानको मान्छेहरू चाहिँ लागिरहनु भएको छ कि यसरी। र म पनि अहिले धरान ठ्याक्क आइपुगेको अवसरमा अनि उहाँलाई भेट्ने मौका पाउने बित्तिकै म दौडेर आइहालेको हो क्या म होइन। त्यही भएर जस तपाईँहरू सबैको यो जुन चाहिँ साथ छ यो यसरी नै रहिरहोस् र धरानले चाहिँ मलाई लाग्छ रेकर्ड ब्रेक गर्छ जस्तो लाग्छ। के लाग्छ तपाईँहरूलाई? रेकर्ड ब्रेक गर्छ किताब किन्नुमा?
रेकर्ड ब्रेक गर्नुहुन्छ धराने जनताले अवश्य।
स्योर, हामी सायद रेकर्डै ब्रेक गर्छौँ जस्तो लाग्दैछ कि धरानको, किनभने उहाँको बसाइ अलिक लम्बिँदैछ भन्ने चाहिँ मैले सुनेको छु है, गुड न्युज है। र अब त्यसरी नै मैले पनि एउटा सानो एउटा मेरो तर्फबाट किताब किनेको छु, 30,000को मात्रै हो, यो एमाउन्ट त केही होइन नि। हामीले भयो भने एउटा डिजाइनर वेयर किन्यौँ भने त्यो पैसा सिद्धिन्छ क्या हाम्रो होइन। म त फेसन इन्डस्ट्रीको मान्छे हो नि त, तर यति राम्रो महान कामको लागि यो त थोरै हो, केही पनि होइन। र thank you so much. Any questions?
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो कला सिस्टरलाई धेरै धेरै धन्यवाद। उहाँले महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। म एकदमै खुसी छु। हामी गौरवको अनुभूति गर्नुपर्छ, यति मिठो मिठो कुराहरू गरेर जानुभएको छ। तेज गुरुङ भाइबाट पनि 5वटा चाहिँ अहिले भर्खर पुस्तक किनिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सबैजना लाइनबद्ध हुनुहोला कृपया गरेर। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू नियम पालना गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, हाम्रो बहिनी पनि हतार हुनुहुन्छ है। हजुर, ल लाइनबद्ध भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो इमान्दारीपूर्वक ल आयो, ल आयो, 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 भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। अब नजिकिँदै गरेको भ्यालेन्टाइन डेमा होइन, डाक्टर महावीर पुनको पुस्तक किनेर चाहिँ आफ्नो गर्लफ्रेन्डहरूलाई चाहिँ दिनुहोला, आफ्नो जीवन उहाँले चाहिँ बदल्न सक्नुहुनेछ। ल आयो, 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 सबैजना आउनुहोस् यहाँ एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु होला। ल आयो, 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 धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। आफ्नै हातबाट हस्ताक्षर गरेर तपाईँले खरिद गर्न पाउनुहुनेछ। उहाँसँग चट्टै चाहिँ कि आफ्नो आफ्नो पोस्टमा फोटो पनि खिच्न पाउनुहुनेछ। तपाईँले आफ्नो टक्कैसँगले फेसबुकमा लगाइसकेपछि तपाईँको साथीभाइले देख्नुहुनेछ। त्यसले गर्दा तपाईँको साथीहरू पनि यसरी चाहिँ लस्कर लागेर चाहिँ आउनु सक्नुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्न सक्नुहुनेछ। ल आउनुहोस्, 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 तल तल सपिङ गर्न आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आजको लुगा खरिद नगर्नुहोस्। 750। ल यसले पनि धोका दिँदैछ शिवबाईलाई धेरै बोल्यो भनेर हो कि क्या हो कुरा। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। बाइकमा, गाडीमा, स्कुटीमा, सवारीमा हिँड्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउनुहोस्, 750को पुस्तक किन्नुहोस्। लौ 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 लौ, आयो, आयो, आयो।
लाइनमा जोडिरहेको छ तपाईँहरूलाई।
महावीर पुनको पुस्तक आयो, सबैजनाले राख्नु होला, लाइनमा बसेर
कुन मिडिया हो बाबु? हजुर, ए धरानकै हो?
खिचेर जानु होला।
धरानबाट आएको?
हामीले किन्न सकिँदैन अनि फोटो पाइँदैन, त्यो नसोच्नु होला।
म त बिरामी भएर क्या भक्ता।
पुस्तक पाउनुहुनेछ। आयो पूर्वाञ्चलको सुन्दर नगरी धरानको भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो।
कहाँ गयो मेरो भाइ?
सबैजनाले
शिव बहिनी, शिव यहाँ आउनु, यता आउनु नि, यहाँ छवटा म बोलाउँदा के हावा बोलेको, यता आउनु, यहाँ आउनु न, धेरै किताब यहाँ हो, यता गर्नु।
नाम के हो?
नाम एकछिन त्यसो पर्छ हौ, यो उता राख्नु नि, यो चुपलाई बोल्नु पर्छ।
टिप्दैन क्या दाइ, टिप्दैन।
नाम के तपाईँको?
सुरेश ल, धेरै धेरै धन्यवाद।
सुरेश लिम्बू। सुरेश लिम्बू।
हाम्रो फुल प्रेमी सुरेश भाइले पनि यति धेरै पुस्तक किनिदिनु भयो, एकदम उहाँ चाहिँ फुल प्रेमी हुनुहुन्छ। हाम्रो सुरेश भाइलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। त्यति धेरै चाहिँ पुस्तक किनेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, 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 धन्यवाद। हामी धराने जनताहरू यति मनकारी छौँ कि यति मनकारी छौँ होइन, हाम्रो श्रमको अभियानमा त्यतिकै सहयोग जुटिरहेको हुन्छ। उहाँको नाम चाहिँ सुरेश राई र ए सुरेश लिम्बू, सुरेश लिम्बू, धेरै धेरै धन्यवाद। आफू राई भएको कारणले गर्दाखेरि हामी राईले बुझ्छौँ हो। ल भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ दिदी भाइ हुनुहुन्छ, धेरै धेरै धन्यवाद। यति धेरै धेरै पुस्तक खरिद गरिदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो विमल भाइले पनि 7वटा पुस्तक किन्दै हुनुहुन्छ। हाम्रो विमल भाइलाई पनि, सफल व्यवसायी उद्योगी भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल आयो आयो आयो, पूर्वाञ्चलको सुन्दर नगरी धरानको भानुचोकमा महावीर पुनको पुस्तक आयो। सबैजनाले एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
अलिक बोल्नु पर्यो दिदी, मिना दिदी पनि।
ल धेरै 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 धन्यवाद। सबैजना लाइन लाग्नु होला। म त यही बोकेर नै म हिँड्ने बेला भयो, अब म फेरि हिँड्ने चढ्ने बेला पो भयो त। ल आउनुहोस् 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 आउनुहोस्, डाक्टर महावीर पुनको एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनुहोस्।
म यो पुस्तक चाहिँ अब स्कुलमा गएर लाइब्रेरीमा डोनेसन गर्ने सोचेको छु। हजुर, अब स्कुलमा गयो, जुन स्कुलमा अब उहाँको किताब पुगेको छैन भने स्कुलमा गएर चाहिँ दुई तिनवटा स्कुलमा गएर चाहिँ यो किताब डोनेसन गर्ने चाहिँ सोचेको छु मैले।
लाइन लाग्नु भएको छ, सबैजना उहाँहरू चाहिँ पुस्तक किन्नको लागि लाइन लाग्नु भएको हो। सबैजना लाइनमा बस्दिनु होला, लाइनमा। र विशेष गरेर पहिला चाहिँ यहाँ हाम्रो भाइलाई चाहिँ समय दिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हजुर, विशेष गरी विद्यालयको पुस्तक।
यहाँ भर्खरै हाम्रो प्रदीप राई भाइ धरान 11 निवासी शान्तिचोक माथिल्लो निवासी भाइ आउनुभएको छ।
अरनिको विद्यालय अनि लामटोली स्कुल होइन, र यो शिशु सदन स्कुल, यो तिनवटा स्कुलमा डोनेसन गर्ने।
डाक्टर महावीर पुनको चाहिँ माटोबाट चाहिँ उहाँले चाहिँ आफ्नो कला बालुवाबाट आफ्नो कला चाहिँ उहाँले चाहिँ बनाउनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ। त्यसले गर्दाखेरि यो आउनुहोस् न भाइ। प्रदीप राई भाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।
हाम्रो राजेन्द्र सुवाबा लिम्बूले पनि यति धेरै भएको छ।
उहाँले चाहिँ 6वटा पुस्तक खरिद गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो विमल राजेन्द्र सुब्बा दाजुलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो प्रदीप भाइ आउँदै हुनुहुन्छ। ल हाम्रो यहाँ भर्खरै हाम्रो धरान 11 प्रदीप राई भाइले चाहिँ आफ्नो बालुवाबाट हाम्रो डाक्टर महावीर पुनको चाहिँ उहाँले चाहिँ फोटो बनाउनु भएको छ। भाइ चाहिँ आर्टिस्ट हुनुहुन्छ, भाइले धेरै कुराबाट चाहिँ बनाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भाइलाई चाहिँ हाम्रो सरलाई उहाँको उपहार लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भाइ चाहिँ हाम्रो चाहिँ मेरो नजिकैको चिनजान, भाइको कला धेरै छ। भाइले चाहिँ सुदन किराँतीको पनि बनाएर चाहिँ उहाँलाई उपहार दिनुभएको थियो। प्राय गरेर सबैजनाको यसरी त्यो उपहार दिने गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सरलाई पहिला चाहिँ उहाँको उपहार लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रदीप भाइ,
भयो।
हाम्रो विमल भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो सफल व्यवसायी विमल भाइलाई धेरै धेरै धन्यवाद। विमल भाइले पनि र उहाँलाई चाहिँ हाम्रो प्रदीप भाइलाई धेरै धेरै धन्यवाद। र मेरो छिमेकी भाइ हुनुहुन्छ, उहाँले चाहिँ बालुवा, यो चाहिँ बालुवाबाट बनाउनु भएको सर उहाँले होइन, नेपाली कागजमा बालुवाबाट बनाउनु भएको। उहाँको कला अद्भुत छ। भरत क्षमताको हुनुहुन्छ तर उहाँको कला अद्भुत छ। उहाँ सरले आफ्नो उपहार लिइसक्नु भएको छ। अब म फेरि पर पर गएँ। र धेरै धेरै धन्यवाद।
लाइन मिलाउनु न, यता लाइन मिलाइदिनु।
लाइनमा आउनुहोस् है, लाइनमा यसरी लाइनमा पालो आइहाल्छ।
कृपया लाइनमा आइदिनुहोस्, यो लाइन हो ल।
लाइनमा आइदिनुहोस् है, लाइनमा।
आयो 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 पूर्वाञ्चलको सुन्दर नगरी धरानमा भानुचोकमा
लाइनबाट आइदिनुहोस् है, लाइनबाट सजिलो हुन्छ।
राम्रै मान्छे भएर चाहिँ उहाँको फोटो बनाएर चाहिँ मैले दिनु पऱ्यो भनेर चाहिँ मैले लिएर आएको थिएँ।
अहिलेसम्म यस्तो फोटोहरू अथवा यस्तो तस्बिरहरू बनाएर कतिजनालाई दिइसक्नु भएको छ?
अर्डर अनुसार म काम गर्छु, सबैको फोटो।
अर्डर, यो त अर्डर होइन नि त, होइन?
होइन, उहाँले मेरो चाहनाले गिफ्ट मैले दिएको।
यस्तो चाहिँ हो।
अरूलाई फोटो बनाउनु चाहनुहुन्छ भने अर्डर दिनुहोस्, म तपाईँहरूको फोटो बनाउन सक्छु।
ल, धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ यस्तो एउटा अशक्त।
लाइनबाट भएर आइदिनुहोस् है, लाइनबाट भएर।
एउटा पुस्तक किनेर पढेर आफ्नो जीवन बदल्नुहोस्, आफ्नो छोराछोरीलाई सिकाएर पनि तयार गर्नुहोस्।
तपाईँहरू फोटो खिच्ने भए पनि लाइनमा आइदिनुहोस् ल।
यस्तो अमूल्य समय चाहिँ तपाईँले नचुकाउनु होला।
लु खै क्यामेरा छ भने हामीलाई दिनु खै।
जो जसले चाहिँ पुस्तक खरिद गरिसक्नु भएको छ उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धरान
यो कसको हो? ओके, लाइनमा आइदिनुहोस् है, लाइनमा। सबैको पालो आइहाल्छ, ढुक्क आउनुहोस्, चिन्ता नगर्नुहोस्।
धन्यवाद, धन्यवाद। जो जसले पुस्तक खरिद गर्नुभएको
यहाँ हाम्रो एक हप्तासम्म बिक्री, 2 हप्तासम्म बिक्री हुनेवाला टेन्सन छैन।
हेलो, आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको जीवनी यो किताब लिएर यो महान अभियान अवसरमा तपाईँहरू नछुट्याउनका लागि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्। यो महान अभियानमा तपाईँको हातलाई अगाडि बढाउनका लागि आउनुहोस् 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 भन्न चाहन्छु। डाक्टर महाबिर पुन उहाँ जुन कृषि औजार काठ बनाउनको लागि उहाँले यो देशव्यापी रूपमा अभियान चलाइराख्नु भएको छ, जुन उहाँको डाक्टर महावीर पुनजीको
लाइनमा आइदिनुहोस् है, लाइनमा।
किताबलाई लिएर देशव्यापी रूपमा पुगिराख्नु भएको छ। यो अभियानमा जोडिने अवसर दिएकोले गर्दा यो अवसर नछुटाइदिनको लागि आउनुहोस् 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 भन्न चाहन्छु। फेरि पनि आउनुहोस् भन्न चाहन्छु। आउनुहोस् डाक्टर महावीर पुनज्यूको आत्मकथा जुन उहाँले देशव्यापी रूपमा आफ्नो यो किताबलाई चाहिँ बिक्री वितरण गरेर महाअभियानमा उहाँले कदम चाल्नुभएका त्यो कदममा धरानवासीलाई उहाँको स्वयं उपस्थितिमा उहाँको हस्तबैलीबाट, उहाँको सिग्नेचरबाट स्वयं उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबै लिनु भएको उहाँले एउटा कार्टुनमा 35वटा हुन्छ, एक कार्टुनै लिनुभयो।
हाम्रो कृष्ण राई नानाज्यूले पनि यहाँ 35वटा किताब लिएर हामीलाई ठुलो उहाँ महावीर पुनको अभियानलाई ठुलो योगदान गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। उहाँलाई हामी सम्पूर्ण यहाँ स्वतन्त्र नागरिक दिदीबहिनी तथा दाजुभाइहरू समाजका सम्पूर्णबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। कृष्णबहादुर राईज्यूले भर्खरै मात्र 35वटा किताब यहाँ लिएर सहयोग पुर्याइसक्नु भएको छ, सहयोग गरिसक्नु भएको छ। फेरि पनि आउनुहोस् आउनुहोस् भन्न चाहन्छु। यो डाक्टर महावीर पुनज्यूको जीवनको आत्मकथालाई उहाँले देशव्यापी रूपमा अभियान चल्ने क्रममा धरानमा आइसक्नु भएको छ। धरानमा आइसक्नु भएको छ। यो आउने क्रममा उहाँको स्वयं हस्तबैलीबाट, उहाँको प्रत्यक्ष सिग्नेचरबाट चाहिँ तपाईँले यो महाअभियानमा आफ्नो भूमिका, आफ्नो हात बढाउनको लागि यो अवसर नछुटाउनको लागि आउनुहोस् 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 भन्न चाहन्छु र फोटो खिचेर पनि जानुहोस् भन्न चाहन्छु। र फेरि म सम्पूर्ण यहाँ किताब खरिद गर्ने हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूलाई लाइनमा आबद्ध भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई लाइनमा आबद्ध भएर आफ्नो किताब लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइनमा हो, लाइनमा।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। किताब लाइनमा लिएर आफ्नो सबै धरानको नागरिकको परिचय दिएर अगाडि बढ्नुहोस्। र यो महान अभियानमा डाक्टर महाबिर पुनज्यूको जुन वैज्ञानिक, नेपालकै वैज्ञानिक उहाँको अभियान जुन राष्ट्रव्यापी रूपमा चलाउँदै हुनुहुन्छ, जुन राष्ट्रव्यापी रूपमा उहाँले चलाएको कदममा हामीले यो धरानमा अवसर दिएको छ, यो अवसर नछुटाइदिनको लागि आउनुहोस् भन्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो महान अभियानमा डाक्टर महाबिर पुनज्यूको आत्मकथाको यो किताबलाई खरिद गरेर यो महान अभियानमा जोडिने अवसर नगुमाउनुहोस् भन्न चाहन्छु। फेरि पनि यो किताब लिई आफ्नो जुन योगदान, जुन कृषि गर्नको लागि जुन उहाँले चलाउनु भएको महाअभियान, देशव्यापी रूपको अभियानमा यो धरानमा पनि हामीलाई अवसर दिएकोले गर्दाखेरि यो अवसर नछुटाइदिनको लागि आउनुहोस् भन्न चाहन्छु।
आउनुहोस् है लाइनमा। तपाईँको फोटो खिच्नुहुन्छ? अब उहाँ मिना सिंह दिदीको नानाको लाइभमा हेर्ने, त्यहीँबाट स्क्रिनसट गरेर निकाल्ने। ल अलि मजाले एङ्गल मिलाएर यो लाइभमा हेरेर पछि निकाल्नु होला। दामी आएको छ ल, ए तगडा छ, राम्रो आएको छ। मिना सिंह नानाकोमा ल
आउनुहोस्, आउनुहोस्,
लाइनमा हो, लाइनमा।
आउनुहोस्,
ओके, म तपाईँहरूको फोटो खिचिदिनुको लागि बसेँ। ल नानाले भन्नुभयो कि खोइ यो क्यामेराम्यान नै छैन भन्यो, म सुतिरहेको थिएँ, ज्वरो आएर जुरुक्क मुख झापझाप धोएर आइहालेँ। हाम्रो मनोज दाईको ठिक छ रोल। मान्छे नभए त कुटेर आउनु पर्यो आज।
एउटा यो खाले नै ल्याउने बेला भयो दाइ तपाईँले।
केही गर्ने बेला हो। कसैको चाहिँ ढिलो आउँदो रहेछ कि अलिक कस्तो अप्ठ्यारो भने क्या, स्याक स्याक आइहाल्छ।
सरकार राष्ट्रले एग्रिमेन्ट गरेको पनि जबदेखि उहाँलाई बजेट दिएर अहिले सकिसकेपछि त आफ्नो सुरुवात गरेको
यहाँतिर म खिचिहाल्छु नि, यहाँ लिनु न।
होइन, त्यसले गर्दाखेरि आफैले लागि परेर त्यसमा
ए दामी दामी ल।
कारणले गर्दाखेरि
तिनजनाकै हो। के आएर भन्नु त? अब हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महाबिर पुनज्यूको आत्मकथा उहाँले देशव्यापी रूपमा अहिले 40वटा जिल्लामा उहाँले यो किताब बिक्री वितरण गरेर महान अभियानमा उहाँ हुनुहुन्छ।
किताब लिनुहुने हो? यता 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 आउनु,
त्यो अभियानको क्रममा धरानमा हामीलाई पनि अवसर दिएकोले गर्दाखेरि यो अवसर नछुटाई नघुमाई यहाँ आउनुहोस् भन्न चाहन्छु। उहाँको किताबको मूल्य 750 रहेको छ। यो महान कार्यमा 750मा यो महान कार्यमा जोडिनको लागि सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवसर जुरेको बेला यो अवसर नगुमाइदिनको लागि आउनुहोस् भन्न चाहन्छु। आउनुहोस्, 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 आउनुहोस्। डाक्टर महाबिर पुनज्यूको
मिस, तपाईँलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
Thank you so much. नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम कला सुब्बा।
तपाईँ त हिरोनी भन्दा नि ब्युटिफुल हुनुहुन्छ, यसको राज के हो?
हो र, यो तपाईँहरूको हेर्ने नजर हो।
आज यहाँ भानुचोकमा डाक्टर महाबिर पुनले किताब बेचिराख्नु भएको छ, हजुरले पनि किन्नुभएछ होइन?
हजुर,
के भन्न चाहनुहुन्छ महाबिर पुन डाक्टरलाई?
उहाँ हाम्रो लागि प्रेरणा हो होइन।
हजुर
देशको गहना भन्ने चाहिँ उहाँहरू जस्तो मान्छे हो क्या। अनि उहाँ चाहिँ अब सबैको लागि हिरो, तर मेरो लागि पनि प्रेरणाको स्रोत, रियल हिरो हुनुहुन्छ क्या उहाँ।
तर मिस, विश्वमा चर्चा परिचर्चा छ महाबिर पुन डाक्टर सरको होइन, अमेरिकामासम्म चर्चा परिचर्चा छ, विश्वले चिन्छ, तर नेपालको पहिलो वैज्ञानिक भएर पनि किन नेपाल सरकारले चिन्नु सकेन?
यो नेपालको दुर्भाग्य हो होइन, जनताले चिनेको छ तर सत्ता पक्षले चिनेको छैन क्या उहाँलाई होइन। सायद नाटक गरेर हो कि है, तर उहाँ एउटा भुइँ मान्छे हो, हामी पनि एउटा भुइँ मान्छे हौ होइन।
हजुर
र एउटा साधारण मान्छेले साधारण मान्छेलाई चाहिँ चिनिसकेको छ, जसको उदाहरण हामीले किताब किनेको भिडबाटै थाहा हुन्छ होइन।
हजुर।
अरूले चिनोस् नचिनोस्, तर सच्चा नेपाली जो हो, जो देशभक्त हो, उहाँहरूले चाहिँ उहाँलाई पक्का चिन्नु भएको छ।
मिस, अब उहाँले पैसै कमाउनु भन्दा वैज्ञानिक हो, अमेरिकामै बसिहाल्नुहुन्थ्यो नि। अमेरिका छोडेर आएर 32 वर्ष समाजसेवी गरेर समाजसेवीमा घुमिसक्नुभयो। वीरगन्जको औजार कारखाना मर्मतको लागि चाहिँ आफैले लेखेर यो किताब बेचेर आजसम्म 40औँ जिल्ला हिँडेर आजसम्म 325 दिन हिँडिसक्नुभयो क्या पुस्तक बेच्दै। कसैले सक्छ त यस्तो काम?
मलाई लाग्दैन कि उहाँ जस्तो मान्छेहरू घरिघरि हाम्रो देशमा जन्मिन्छ जस्तो लाग्दैन, किनकि नेपाली आमाको सच्चा सपुत हो क्या उहाँहरू भनेको चाहिँ होइन। बोल्ने होइन नि, गरेर देखाउनु पर्यो नि त।
हजुर
उहाँले त गरेर देखाएर होइन एक्लै हिँड्नु भएको हो नि त घर छोडेर होइन। आज झन्डै एक वर्ष हुन लाग्यो।
हजुर
अब हामी त सबैजना परिवार भन्यो, आफ्नो समस्यामै अल्झिन्छौँ, तर उहाँले त त्यो सबैलाई सानो भनेर आफ्नो देशको कामलाई ठुलो भनेर उहाँ लागिरहनु भएको छ होइन।
हजुर।
यस्तो मान्छे चाहिँ पाउँदैनौँ क्या हामीले।
मिस, वास्तवमा भन्नुपर्दा हाम्रो सरकार मरेको सरकार के भन्नुहुन्छ तपाईँ? ठाडै भाषामा चेतावनी दिनु पर्दाखेरि बाख्रा पाल्नुलाई करोडौँ करोडौँ, टावर बनाउनुको लागि अरबौँ खरबौँ खरबौँ दिन्छ, सर्पा पाल्नुको लागि करोडौँ करोडौँ दिनु सक्नेले महाबिर पुन डाक्टर सरले चाहिँ म आफ्नै देशमा कल कारखाना खोल्छु भन्दा किन लगानी गर्दैन?
म एउटा भनाइ भन्छु ल भाइ,
हजुर।
सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको नाटक गर्नेलाई बिउजाउन सकिँदैन। त्यही अवस्था हो हाम्रो देशको, म त्यही भन्न चाहन्छु।
जनताहरूले यति धेरै उहाँहरूलाई मनमुटुमा राख्नु भएको छ, सायद महाबिर पुन जस्तो अब पहिले पनि थिएन, अब पनि जन्मिँदैन, शताब्दी शताब्दी लाग्छ र पनि राज्यले किन उहाँको कुराहरू सुनवाई हुँदैन? तपाईँ त अब एकदमै होइन मोडल पनि हुनुहुन्छ, हरेक कुरामा हुन्छ नि अब सफलता पारिसकेको मान्छे हुनुहुन्छ, तपाईँहरूले त बुलन्द आवाज उठाउनु पर्यो नि त। तपाईँले त सायद मिस लिम्बू टाइटल पनि जितिसक्नु भयो होला होइन?
मिस नेपालमा मिस ट्यालेन्ट र मोडलको अवार्ड पनि जितिसकेको हो, अनि
हजुर, मिस नेपालमा पनि गइसक्नु भएको होइन?
मिस ट्यालेन्ट है, अनि बिन्दबासिनी जर्नलिजम अवार्ड पनि जितेको हो।
मिस ट्यालेन्ट। हजुर।
म युपिएफको पिस एम्बेसेडर पनि हो, ब्लास्ट खबर.कमको अनलाइन एम्बेसेडर पनि हो।
तपाईँमा यति धेरै अद्भुत क्षमता कसरी भयो? आज मैले तपाईँलाई पहिलोचोटि भेटेँ, यसो हेर्दाखेरि इन्टरभ्यू लिनु मन लागिहाल्यो, लिइहालेँ।
Thank you, thank you.
कसरी सम्भव छ यति धेरै मल्टी ट्यालेन्ट बन्नु तपाईँहरू?
एउटा इच्छा शक्ति हो भाइ होइन, इच्छा शक्ति हो, केही गर्छु भन्ने जाँगर हो, त्यसैले गर्दा नि यो सबै सम्भव भएको हो। नत्र त गाह्रै छ नि टेलिभिजनमा, रेडियोमा, अब युट्युबमा होइन, अब एभ्रिवेयर मोडलिङ भयो, कोरियोग्राफी भयो होइन।
हजुर हजुर।
यो तपाईँहरू जस्तै मान्छेको माया र हौसलाले गर्दा नै होला सायद के सम्भव भएको।
तपाईँ जस्तो व्यक्तित्वले चाहिँ बुलन्द आवाज उठाउनुपर्छ। के भन्न चाहनुहुन्छ तपाईँ 3 करोड नेपाली जनताहरूलाई? महाबिर पुन, डाक्टर महाबिर पुनले एक्लै आफ्नो जीवानी पुस्तक बेची बेची त्यही पनि सरकारी कारखाना चाहिँ म सञ्चालन गर्छु भनेर हिँडिराख्नु भएको छ, तपाईँहरूले के भन्न चाहनुहुन्छ? 3 करोड जनताले बुझ्ने भाषामा भन्नुहोस्।
जनता जनार्दन हो, यदि जनताले चाह्यो भने सत्ता पनि पल्टाउन सक्छ होइन, सत्ता उठाउनु पनि सक्छ।
हजुर
र अन्तमा सबैभन्दा ठुलो शक्ति भनेको जनशक्ति हो।
हजुर
र जनताले जागेर केही गर्ने अठोट गर्यो भने यहाँ कसैले रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
हजुर
र त्यो दिन पनि चाँडै आउँदैछ जस्तो लाग्छ, किनकि अहिलेको हाम्रो सिनहरू हेर्दाखेरि होइन।
हजुर
सो जनता उठ्नु पर्यो, जनता जाग्नु पर्यो होइन।
हजुर
र सचेत जनता हामी सडक सडकमा उठ्यौँ भने, यसरी नै हामीले हरेक देशप्रेमीलाई साथ दियौँ भने हामी नेपाल आमाको मुहार अवश्य पनि फेर्न सक्छौँ होइन।
हजुर
अरूको भरोसा नगरौँ, आफै लागौँ, आफै उठौँ, चाहे एउटै किताब मात्रै किन नहोस् होइन, सबैले किन्यो भने देशको काया पलट हुन सक्छ।
हजुर। हिजो पनि महाबिर पुन सरले के भन्नुभयो भने मलाई धेरैले सहयोग गर्नु पर्दैन, 100मा 1%ले सहयोग गर्यो भने हुन्छ भन्नुभएको छ। 3 करोड मध्ये 1 करोडले मात्रै किनिदियो भने पनि मैले वीरगन्जको कारखाना चलाउन सक्छु भन्नुभयो क्या उहाँले।
हो राइट।
यस्तो व्यक्ति व्यक्तित्व कोही थियो त नेपालमा अहिलेसम्म?
हामी त भाग्यमानी हो होइन, जस्तो महाबिर पुन सरहरू जस्तो, कुलमान घिसिङ सरहरू जस्तो, हर्क साम्पाङ जस्तो होइन, सन्दुक रुइत जस्तो दाजुहरूको टाइममा हामी पनि छौँ के।
हजुर
हामी त भाग्यमानी हो होइन, उहाँहरू त हाम्रो लागि त साक्षात देउता नै हो नि त होइन र।
हजुर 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 हजुर
अब अरूले त बोलेर मात्रै हामीलाई अल्मलाए धेरै, तर उहाँहरू कम बोल्नुहुन्छ, काम धेरै गर्नुहुन्छ होइन।
हजुर।
र उहाँहरूको युगमा हामी बाँचिरहन पाएका छौँ। म त आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु यसमा।
हाम्रो केन्द्रीय, हाम्रो राज्य चलाउने शासकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? म शासक भन्न चाहन्छु, उहाँहरूले कहिले पनि नेपाल बनाउनुपर्छ भनेर भन्नु भएन।
भन्नु त धेरैचोटि भनिसक्नु भएको छ, बोल्नु
भाषण गरेर मात्रै हुँदैन नि त, प्र्याक्टिकलमा हुनु पर्यो।
मलाई त हाँस उठ्न थाल्छ क्या होइन। बोलेर होइन गरेर देखाउने पालो हो होइन।
हजुर।
अब एकचोटि नेपाल आमाको लागि चाहिँ हामी सबैले निस्वार्थ भएर सोचौँ भन्न चाहन्छु होइन।
तर मिस एक थरी नेताहरूले के भन्न चाहनुहुन्छ भने हामी जनता मात्रै बिग्रेको होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड सरले नै भन्नुभयो जनताहरूभन्दा नेताहरूभन्दा त धेरै भेडा त जनताहरू भन्दै हुनुहुन्छ। पटक पटक किन शीर्ष नेताहरूलाई मात्रै जनताहरूले जिताएर पठाउँछ होला? तपाईँहरू जस्तो युवाहरूले के भन्न चाहनुहुन्छ जनचेतनाको लागि?
क्रान्तिको लागि एउटा जुन किसिमको दमनहरू अहिले भइरहेछ होइन, जहाँ दमन र अत्याचार हुन्छ त्यही क्रान्तिको सृजना जन्म हुन्छ नि त।
हजुर हजुर
अब त्यो क्रान्तिको माहौल उहाँहरूले नै सृजना गरिदिँदै हुनुहुन्छ होइन।
हजुर
अब त्यो दिन धेरै टाढा छैन जब नेपाली जनताहरू सबैजना सडकमा आउनेछन् होइन, तब त्यस बेला न्यायालय पनि नेपाली जनता नै हुनेछ, न्यायाधीश पनि नेपाली जनता नै हुनेछ होइन।
हजुर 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 हजुर
त्यति बेला कोही नेता हुने छैनन् होइन, सबै जनता नै सर्वोपरि हुनेछन्। त्यो दिन चाँडै आओस् भन्ने हामी सबै नेपालीहरूको चाहिँ चाहना हो। र केही समूह भेडा भए भन्दैमा सबैलाई भेडा भन्न मिल्दैन, केही बुद्धिजीवी भए भन्दैमा सबैलाई बुद्धिजीवी भन्न मिल्दैन, केही मूर्ख भए होइन, देशद्रोही भए भन्दैमा सबैलाई भन्न मिल्दैन।
हजुर हजुर मिस
नेपाल आमाको धेरै सन्तान छन्, जसमध्येमा सपुतहरू पनि छन् होइन।
हजुर
अब सबै जनताकै हातमा छ। लास्टमा म त त्यही भन्न चाहन्छु,
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै डाक्टर महाबिर पुन सरलाई के भन्न चाहनुहुन्छ? केही छ हजुरको सल्लाह सुझाव प्रतिक्रिया?
उहाँलाई चाहिँ आफ्नो ख्याल राख्नको लागि भन्न चाहन्छु। बिचरा अब एक वर्षै हुन आँटिसक्यो घरबाट निस्केको होइन,
325औँ दिन भयो आजसम्म।
अब त एक वर्ष हुन धेरै टाइम छैन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। मैले उहाँलाई दाइ तपाईँ कति थाक्नुभयो होला, म कुर्सी ल्याइदिन्छु भने के, मलाई कस्तो माया लाग्यो के।
उहाँले भन्नुहुन्छ भर्खर म 30 वर्ष पुग्दैछु, किनभने मसँग काम गर्ने समकालीन साथीहरू 30 वर्षको युवाहरू हुनुहुन्छ भनेर हिजो दमदारीको साथ भन्नुभयो उहाँले।
उहाँले के भन्नुभयो भने, नानी म थाक्दिनँ, म बानी भइसक्यो, म एकदम मेरो प्र्याक्टिस पुगिसकेको छ, तपाईँ चिन्ता नगर्नुहोस् भन्नुभयो के।
हजुर
उहाँको यो जोस र जाँगर यसरी नै कायम रहोस् होइन। र उहाँको जुन चाहिँ एकदम पवित्र उद्देश्य छ नि देश र जनताको लागि होइन, त्यो चाहिँ भगवान्ले पनि आशीर्वाद दिउन्, मुकुमलुङले पनि आशीर्वाद दिउन्, अनि सबै देवी देवताहरूले माङहरूले आशीर्वाद दिउन्, उहाँको यो सक्सेस होस्।
हजुर हजुर।
मेरो तर्फबाट मनैबाट हार्दिक उहाँलाई चाहिँ शुभकामना छ एकदमै।
मिस अन्तिममा अलिकति बुक माथि उचाल्नुहोस् त।
भानुचोकमा आयो।
एकछिन बस्नु, एकछिन बस्नु। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, एकदम आराम कुशल।
आरामै हुनुहुन्छ? यति धेरै आज हुन्छ नि तपाईँको जोस जागर ऊर्जा हौसला कहाँबाट आयो? चमक छ त अनुहारमा अर्कै।
अब म दुईटा कुरा भन्छु, कि त मिठो कुरा खानु पाउँदा कि त राम्रो लुगा लाउनु पाउँदाखेरि जोस जागर आउँछ अरे। तर मलाई चाहिँ राम्रो व्यक्ति, असल व्यक्तित्वहरू भेट्दाखेरि चाहिँ जोस जागर आउँछ, समर्थन गर्नु मनपर्छ, साथ दिनु मनपर्छ र त्यही जोस जागर यहाँ देखाइरहेको छु मैले। ल हेर्नुहोस्, मेरो हातैमा पनि छ, यहाँबाट पनि प्रष्ट हुन्छ।
सर अलिकति म जोड्न चाहन्छु, विश्व सामु प्रख्यात डाक्टर महाबिर पुन वैज्ञानिक विश्वले चिन्नु सकेको, तर नेपाल सरकारले किन कहिले चिन्दैन? यो सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ?
यस्तो छ, नजिकको तीर्थ हेला भने जस्तै होइन, नजिकको तीर्थ चाहिँ हेला गर्ने, अनि टाढाको चाहिँ नि त्यो चाहिँ नि के भन्छ अशुद्ध ठाउँ चाहिँ उनीहरूले प्रेम गर्ने, मान्यजन गर्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ नजिकको तीर्थको हेला गरेको परिणाम अवश्य भोग्नुपर्छ उनीहरूले।
हाम्रो नेपालको सरकारले किन डाक्टर महाबिर पुन जस्तो वैज्ञानिकहरूको कुरा सुनवाई गर्दैन? कल कारखाना आफ्नै देशमा खोल्नुपर्छ भन्दा।
यस्तो छ नि, सरकार त तपाईँको हाम्रो नेपाल देशको चाहिँ नि विकास, सुशासन र समृद्धिको निमित्त नै छैन नि, होइन र? नभए चाहिँ नि यत्रो कल कारखाना चाहिँ नि पुनर्स्थापनाका निमित्त अलपत्र परेकोलाई किताब बेची बेची फेरि पुनर्स्थापना गर्नु भनेको तपाईँको सानो अभियान हो त, चान्चुने हो त? यति सुन्दर उद्देश्य र महान अभियानलाई साथ दिनु त कता हो कता, तर व्यवस्था गरिरहेको अवस्थामा तर पनि हामी कुनै हालतमा कमजोर हुँदैनौँ, अझ बुलन्द भएर जानेछौँ, हिम्मत हार्दैनौँ हामी।
सर, अमेरिका जस्तो विश्वको शक्तिशाली राष्ट्रले महाबिर पुन जस्तो होइन वैज्ञानिकलाई संसारबाट किनेर लान्छ क्या, किनेर। तर हाम्रो डाक्टर महाबिर पुन सरले अमेरिका त्यागेर म आफ्नै देशमा केही गर्छु भनेर 32औं वर्ष भइसक्यो उहाँले समाजसेवी गरेर चाहिँ होइन आफ्नो जीवानी बेचेर कल कारखाना चलाउँछु भनेर हिँडिरहेको वैज्ञानिकलाई सरकारले 1% पनि हेल्प गर्दैन। हाम्रो सरकार मरेको हो कि निदाएको हो?
होइन, यो मरेको पनि होइन, निदाएको पनि होइन, अर्कै के भएको भएको यो क्यान्सर भन्दा पनि घातक रोगलाई
ल जो जसले पुस्तक किन्नुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न हामी चाहन्छौँ। र धरानको भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक
तपाईँ के भएको लोकतन्त्रमा बुलन्द आवाज उठाउनु किन डराउनुहुन्छ हौ?
सुन्नुहोस्, बुलन्द आवाज उठाउने ठाउँमा पो उठाउनु पर्छ त है, जहाँ सुन्नै हुन्छ त्यहाँ उठाउने हो, बिना सिद्धिमा किन खेर फाल्ने?
हार्दिक अनुरोध गर्दछौँ। भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो, सबैजनाले किनेर सहयोग गरिदिनु होला।
सर
जुन दिन सुन्छ नि त्यस दिन चाहिँ हामी आवाज उठाउँछौँ।
सबैजनाले
हिजो 10 वर्ष जनयुद्ध गरेर 19 दिन आन्दोलन गरेर राजा फ्यालेको देश होइन?
आफ्ना जीवनका भोगाइहरू
हो हजुर हो। अब म यति नै
तपाईँहरू अभियन्ता भएर किन खुट्टा डगमगाउँदै हुनुहुन्छ?
खुट्टा कहाँ डगमगाएको छ? खोइ खोइ कहाँ खोज डगमगायो?
भोगाई पनि ऊर्जा मिल्न सक्छ।
खोइ कहाँ डगमगायो?
त्यसले गर्दाखेरि सबैजना
तपाईँहरू जस्तो युवाले त सेक्रिफाइस गर्नुपर्छ, ज्यान दिनुपर्छ, बलिदान दिनुपर्छ महाबिर पुन जस्तो डाक्टरको लागि।
म के गरिरहेको
नेपालको एकमात्र पहिलो वैज्ञानिक।
छु? म के गरिरहेको छु?
आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गर्नुहोस्, आफ्नो जीवन बदल्नुहोस्।
ल आउनुहोस् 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 आउनुहोस्। ल महाबिर पुन
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अन्तिममा जाँदा जाँदै राम्रो काम गर्ने र चाहिँ नि होइन, राम्रो मान्छेलाई समर्थन गरौँ, न कि विरोध नगरौँ, आलोचना नगरौँ, होइन?
सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग आउनुहोस्,
हजुर
वास्तविक कुरा नबुझिन्जेलसम्म हामीले त्यो कुरालाई चाहिँ विरोध र आलोचना नगरौँ भन्न चाहन्छु, होइन?
लाइन सबैजनालाई धन्यवाद।
र त्यति धेरै स्वार्थी लोभी पापी पनि नबनाऊ है।
र यसरी बसिन हुनको निम्ति पनि
हस् हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। नारा पनि लाउनुपर्छ, नारा
धन्यवाद। यहाँ लाइन लाग्दिनु होला, कृपया गरिकन लाइन भएर चाहिँ यहाँनिर चाहिँ पुस्तक किनिदिनु होला।
महाबिर पुन की जय, महाबिर पुन की जय।
अलिक साह्रो
धरानको भानुचोकमा पनि एकछिन रोकेर भए पनि 750 को पुस्तक किनेर सहयोग गरिदिनुहोस्।
दिदी, अलिक कडा बोल्नु न।
योभन्दा कति हो?
विद्यार्थीहरूलाई 50 रुपियाँ छुट भन्नु।
महावीर पुनको सम्झना, सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गर्नुहोस्, आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् सबैजना। यो भानुचोकमा वरिपरि हिँडिराख्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु होला। माथि माथि हेर्दै हुनुहुन्छ, पर पर हेर्दै हुनुहुन्छ। ल आउनुहोस्, ल ल आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्। ल आउनुहोस् सबैजनाले, यहाँनिर पुस्तक हामी बिक्री गरिरहेछौँ। हामी धराने जनता एकदम मायालु छौँ, सहयोगी छौँ। हाम्रा डाक्टर महाबिर पुनको चाहिँ वीरगन्जको कारखाना चाँडोभन्दा चाँडो बनाउनको निम्ति हामी हार्दिक सहयोग गर्नुपर्छ। र अहिले भर्खरै पनि यहाँनिर हङकङबाट चाहिँ सहयोग पठाउनु भएको थियो। ल उहाँ चाहिँ हाम्रो सानी भाइ मार्फत आएको हुनाले गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद, धन्यवाद सरिता सुब्बा बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो भाइले किताब दिइसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। अब हाम्रो पूजा बहिनी आइसक्नु भएको छ। पूजा बहिनी यसले घरिघरि मलाई धोका दिन्छ। ल आउनुहोस्, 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 आउनुहोस्। ल बाइकलाई साइडमा राखौँ, बाइकमा हिँड्नु हुँदैन।
पुस्तक किनेर सहयोग गरिदिनुहोस्। यति हामी सहयोगी छौँ, हामी मायालु छौँ, हामी सबैजनालाई सहयोग गर्छौँ। त्यसले गर्दा डाक्टर महाबिर पुनको पुस्तक किनेर चाहिँ हामी रेकर्ड ब्रेक तोडाउँछौँ। ल सबैजना आइदिनु होला। र उहाँहरू पनि आउनुभएको जस्तो छ, त्यसले गर्दाखेरि लाइन लाग्दिनु होला। ल आउनुहोस्, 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 आउनुहोस्। डाक्टर महाबिर पुनको पुस्तक किनेर सहयोग गरिदिनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। एउटा एउटा पुस्तक किनेर सहयोग गर्नुहोस्। र डाक्टर महाबिर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर सहयोग गर्नुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी धरानको भानुचोकमा छौँ यतिखेर।
कहाँ पुर्या?
र सबैजनाको लाइभ हेरेर ल आउनुहोस्। 750 मात्रै विद्यार्थीहरूको लागि 700 भन्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ ल आउनुहोस्। विद्यार्थीहरूको लागि 700 र अरूको लागि 750। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अहिले भर्खरै हाम्रा भाइ कहाँदेखि आउनु भएको थियो पनि बाइक रोकेर चाहिँ यहाँ पुस्तक किन्न आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र धन्यवाद, धन्यवाद सबैजनालाई पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यतिखेर धरानको भानुचोकमा छौँ।
पछाडि छल्यो भने भन्नु होला ल। यहाँ यस्तै छ अवस्था, यहाँ गाजाङ गुजुङ भएर
हामी यति धेरै चाहिँ हामी मनका धनी छौँ।
यसरी यस्तो अवस्था भइरहेछ
विकास राणा मगर भाइले चाहिँ 3000 सहयोग गर्दै हुनुहुन्छ। 3000मा चाहिँ उहाँले चाहिँ चारवटा मात्रै पुस्तक चाहिँ लानुहुन्छ अरे भने यस्तो महान व्यक्तिलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी धराने जनता नमस्ते। हामी धराने जनता, हामी यस्ता महान व्यक्तिहरू छौँ, हामी मनका धनी छौँ। हाम्रो विकास राणा भाइले चाहिँ 3000 सहयोग गर्दै हुनुहुन्छ। 3000मा मात्रै चारवटा पुस्तक लाँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विकास भाइलाई चाहिँ धेरै धेरै धन्यवाद,
मोबाइल
धेरै धेरै धन्यवाद। 3000 सहयोग गर्दै हुनुहुन्छ, मात्रै 3000मा चारवटा मात्रै पुस्तक लाँदै हुनुहुन्छ। यस्ता महान व्यक्तिहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू पनि लाइनबद्ध राख्नु होला, लाइनबद्ध होला, लाइनमा लागेर पुस्तक किनिदिनु होला।
यसरी क्याम्पेनिङ चलिरहेको छ दर्शक महानुभावहरू है।
हाम्रो विकास भाइलाई धेरै धेरै धन्यवाद।
यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। डाक्टर महाबिर पुन सरजी यहाँ हुनुहुन्छ। र अब तपाईँहरू जो जहाँ हुनुहुन्छ तपाईँहरूले पनि
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो विकास राणा भाइले 3000 सहयोग गर्नुभएको छ। 3000मा उहाँले चारवटा मात्रै पुस्तक लाँदै हुनुहुन्छ। हामी धरानी जनताहरू यति महान व्यक्ति छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो विकास भाइलाई 3000 सहयोग गर्नुभएको छ, तर मात्रै पुस्तक चाहिँ चारवटा मात्रै लाँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद मनका धनी। हामी धरानी जनता यति धेरै यति हामी महान मनका धनीहरू छौँ कि धेरै धेरै धन्यवाद, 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 धन्यवाद। हाम्रा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा बहिनी पूजा बहिनीलाई पनि धेरै धन्यवाद। ल धेरै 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 धन्यवाद। पुस्तक किनेर सहयोग गरिदिनु हुने हाम्रा सम्पूर्ण दाताज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र भर्खरै हाम्रो पूजा बहिनीले पनि पुस्तक किन्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुन्दन दाजुले पनि कति लिएर आउनुभएको नि, हाम्रो दाजु बहिनी कोही छान्दै हुनुहुन्छ। हामी सबैजनालाई धन्यवाद। र जो जसले पुस्तक किन्नुभएको छ, सहयोग गर्नुभएको छ, सबैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल ल देखाउनुपर्छ, देखाउनुपर्छ, खतरा खतरा। आउनुहोस् है, आउनुहोस् है, यो मौका आउनु पर्यो, होइन भने म घरमा घिसार्न आउँछु फेरि।
आयो आयो आयो, डाक्टर महाबिर पुनको पुस्तक आयो। र एउटा गाडीमा हिँड्नुहुने हाम्रा दाजुभाइले पनि हेर्दै हुनुहुन्छ। एउटा एउटा पुस्तक किनेर चाहिँ सहयोग गरिदिनु होला। हाँस्दै हुनुहुन्छ, मुसुक्क बाइक कार्टुनको लगिदिनुहुन्छ कि ल माथि माथि पार्किङमा रोकेर चाहिँ आउनुहुन्छ जस्तो लागेको छ मलाई। ल आउनुहोस्, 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 डाक्टर महाबिर पुनको पुस्तक किन्न आउनुहोस्। हामी अहिले चाहिँ हामी यो साझा पोको छ, हामी धरानको भानुचोकमा छौँ। सबैजनाको लाइभ हेरेर पनि सबैजना आइदिनु होला। हामी धराने जनताहरूले चाहिँ
त्यो मुनि हल्लाउनु पर्छ
हो, मुनि नै समात्नु न, हो यहीँ समात्नु।
आउनुहोस्, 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 डाक्टर महाबिर पुनको पुस्तक किन्नुहोस् र पुस्तक किनिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। ल आयो आयो आयो, तल तल भिडभाड छ। आजको दिनमा एउटा सपिङ नगरेर एउटा एउटा 750को पुस्तक किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी। ल आयो आयो आयो, डाक्टर महाबिर पुनको पुस्तक आयो। ल दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ आउनु होला, सबैसँग लिएर राख्नु होला।
हामी फर्स्ट हो नभन्ने, तर लास्ट रिजल्ट हुन्छ त्यतिखेर हामी 100 होइन 200% हामी फर्स्ट हो नै।
र यहाँ हाम्रो भाइले हाम्रा जीवन भाइले सबैजनालाई कन्भिन्स गर्दै यसरी पुस्तक
तर हाम्रो मात्रै कुरा हो, तर एक आधारमा पनि त्यही हुन्छ।
जीवन भाइलाई धेरै धेरै धन्यवाद। हाम्रा मनका दानी
त्यो भएर हामी रात दिन लागि परेर बेचिरहेका छौँ। पुरा खतरा खतरा।
र हामी यतिखेर हामी धरानको भानुचोकमा छौँ।
म एकछिन यहाँ बिजी छु।
भानुचोकमा हामी डाक्टर महावीर हामी बिक्री गरिरहेको छौँ।
पुरा टाउको टेकेर हुन्छ कि घस्रेर हुन्छ कि हामी रात दिन लागि परिरहेका छौँ।
ल आउनुहोस्, सबैजनाले साथ दिउँ, सहयोग र विकल्पको कल कारखाना चाहिँ छिट्टै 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 सफल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
त्यसको लागि हामी एकदम जतिखेर पनि तत्पर छौँ। तपाईँको मोबाइल छ कि छैन? मोबाइल जानु फोटो आउनु फोटो।
ल आउनुहोस्, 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 पुस्तक किन्न आउनुहोस्। ल आउनुहोस् त दाजुभाइ तथा दिदीबहिनीहरू, तल छेकिराख्नु भएको छ चारजना, पक्कै पनि यता पुस्तक किन्न आउँदै हुनुहुन्छ जस्तो छ। ल आउनुहोस् त, डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा किनेर सहयोग गरिदिनु होला। ल आउँदै हुनुहुन्छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनु होला, आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनु होला। आयो आयो आयो, डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक आयो। सबैजनाले एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु होला भनेर हामी हार्दिक अनुरोध गर्दछौँ। यतिखेर हामी धरानको भानुचोकमा छौँ। डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा पुस्तक हामी बिक्री गरिरहेका छौँ र सबैजना आउनुहोला धरानको भानुचोकमा एउटा एउटा पुस्तक किन्न आउनुहोला। साथीलाई 750, विद्यार्थीहरूको लागि 700 मात्र। ल आउनुहोस्, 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 ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक आयो। ल डाक्टर महावीर पुनको पुस्तक आयो, आउनुहोस्।
वैज्ञानिक अमेरिकामा गर्दै गर्नुभएको यहाँको डलर छोडेर देश देशलाई नै समृद्धि बनाउन
आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो। ल आउनु होला, आउनु होला, लाइनमा नलागेर त पुस्तक किन्नु होला। आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो। अहिले भर्खरै फेरि हाम्रो दाइ हो कि भाइ पनि आउँदै हुनुहुन्छ, पक्कै पनि पुस्तक किन्नुहुन्छ भनेर हामी आशा गरेका छौँ। ल आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किन्नुहोस्, आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस्, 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 यहाँ अहिले भर्खरै भाइ पनि आउँदै हुनुहुन्छ। ल आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनुहोस्, आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनुहोस्।
होइन खिच्नुपर्छ नि यो बाउलाई।
आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किन्नुहोस्। आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनु होला हामी हार्दिक अनुरोध गर्दछौँ।
कला सुब्बा हुनुहुन्छ, उहाँले 30,000को पुस्तक किनेर सहयोग गरिदिनु भएको छ।
र धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनुहोस्।
उहाँलाई धेरैभन्दा धेरै हार्दिक धन्यवाद छ है त। यो उहाँले कसरी लानु?
ल आउनुहोस्, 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 डाक्टर महावीर किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनु होला। ल आउनुहोस्, तल हेर्दै हुनुहुन्छ, टेम्पो साथी आउनु होला। ल आउनुहोस्, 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 डाक्टर महावीर पुनको पुस्तक किनेर सहयोग गरिदिनु होला। ल आयो, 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 धरानको भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। आउनुहोस् त दिदीबहिनीहरू, एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनुहोस्, भोलि पुस्तक पाउनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किन्न आउनुहोस्।
ओके हस्।
लिइसकेको हो, तर सिग्नेचर नगरेको चाहिँ लिएँ क्या।
ए त्यो यो उहाँको चाहिँ स्वयं हातबाट सिग्नेचरबाट।
ल ल ल ल, आउनुहोस् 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 आउनुहोस्, यता यता यता। ए हजुर, महाबिर पुन आउनु भएको ए हजुर, कता कता? महाबिर पुनजी यता। ए हजुर, कता हुनुहुन्छ? महाबिर पुनज्यू यता हुनुहुन्छ। आउनुहोस् न चिटिके पारेर। ल हेर्नुहोस्, किताब पनि बिक्री भइरहेको छ। यो किताब अरू कुनै पनि ठाउँमा किन्न पाउनुहुन्न, तर आज हाम्रै नगर भानु चोकमा हेर्नुहोस्, छुट्ला है, छुट्ला, पछुताउनु पर्ला। महाबिर पुन आज भानु चोकमा आउनु भएको छ। आउनुहोस् आउनुहोस्। कल कारखाना चलाउनको निमित्त किताब बेचेर अभियान चलाइरहनु भएको छ। सबैले साथ दिनुहोला, किताब किन्नुहोस् अनि उहाँसँग फोटो पनि खिचिक्क पारेर जानुहोस्। ल ल हजुर, यता यता, महाबिर पुनजी यता आउनु भएको छ। यता के यता, हजुर यता हुनुहुन्छ, महाबिर पुनजी आउनु भएको छ। यता यता, ए हजुर, कता कता? महाबिर पुनजी यता आउनुहोस्, महाबिर पुनजी यता हुनुहुन्छ। ल हजुर, आउनुहोस् आउनुहोस्, किताब सकिनै लाग्यो, समय पनि सकिनै लाग्यो। महाबिर पुनजीलाई भेटेर जानुहोस्। उहाँको अनुहार, उहाँको चप्पल कस्तो छ त्यो पनि हेरेर जानुहोस्। महाबिर पुन, वैज्ञानिक महाबिर पुन आउनु भएको छ आज। आउनुहोस्, भेटेर जानुहोस् महाबिर पुनजीलाई। किताब पनि किनेर सहयोग गर्नुहोस्। आउनुहोस् आउनुहोस्, महाबिर पुनजी आउनु भएको छ, आउनुहोस्, भेटेर जानुहोस्। ए हजुर, यता यता, महाबिर पुनजी यता आउनु भएको छ, यता, ए हजुर, यता यता, महाबिर पुनजी आउनु भएको छ, वैज्ञानिक महाबिर पुनजी आउनु भएको छ। आउनुहोस् न हजुर, कल कारखाना चलाउ सबै किनेर। ए हजुर, कता? महाबिर पुनजी यता हुनुहुन्छ, भेटेर जानुहोस्। आउनुहोस् आउनुहोस्, ल ल ल, यता यता, महाबिर पुनजी यता आउनु भएको छ, वैज्ञानिक महाबिर पुनजी यता आउनु भएको छ। फेरि तपाईँको भेट्ने इच्छा चाहना जाला है, छुट्ला है। वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखाना पुनर्स्थापनाका निमित्त किताब बेचेर उहाँले अभियान चलाउनुहुन्छ। सबैले एक एक प्रति किताब किनेर सहयोग गरौँ। आउनुहोस् महाबिर पुन आज भानु चोकमा आउनुहोस् आउनुहोस्, महाबिर पुन आज भानु चोकमा आउनु भएको छ, भेटेर जानुहोस्। उहाँले कस्तो चप्पल लगाएको छ त्यो पनि हेरेर जानुहोस्। आउनुहोस् आउनुहोस्, ल ल। ए हजुर, कता कता? महाबिर पुनजी यता आउनुहोस् न, हेरेर जानुहोस्। महाबिर पुनजी यता आउनु भएको छ, चिटिके पारेर। ल ल ल, देख्नु भएको छैन भने हेर्नुहोस्, महाबिर पुनजी आउनु भएको छ, यता यता।
दिनका दिन बढ्दै गएकोले गर्दाखेरि उहाँले अझै हतार बस्ने हो कि भन्ने हिसाबले गरिरहेको छ। मोबाइल ल्याउनुहोस्। यो महावीर पुनको अभियानमा त हामीले त उहाँले जहिलेदेखि चाहिँ अभियान चाल्नुभयो, अहिलेदेखि हामीले चाहिँ भौतिक रूपमा नगरे पनि
ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब पनि सकिनै लाग्यो। ए हजुर, महाबिर पुनजीको आत्मकथा पढेर धेरै कुरा सिकेँ मैले त, अनि तपाईँले नि। अब तपाईँको पालो, आउनुहोस् आउनुहोस्, कारखाना चलाउनु पर्छ, हेर्नुहोस्, आउनुहोस् आउनुहोस्। ए हजुर, कता कता कता? महाबिर पुनजी यता हुनुहुन्छ, आउनुहोस् न। ल ल ल, हेर्नुहोस् हेर्नुहोस्, आज महाबिर पुनजी हाम्रै नगर भानु चोकमा चिटिके पारेर। आउनुहोस् आउनुहोस्, यता महाबिर पुनजी यता हुनुहुन्छ, आउनुहोस् आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस् र फोटो पनि खिचिक्क पारेर जानुहोस्।
10वटा कट्छ क्या? 10वटा काट्छ।
नाम सोधेर एलाउन्स
हाम्रो साइन्टिस्टसँग एउटा फोटो खिचिहाल्नु।
ओके ओके, हो नि, झ्याप्पै झ्याप्पै। तर लाइनमा अलिक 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 फराकिलो भएर यहाँ सिग्नेचर गरिदिनुहुन्छ। लाइनमा आउनुहोस् हो, आइसी हो क्या। अब यहाँ आएर यहाँ लाइनै आउने कि साइन गरेर आउँदै गराउन आउँदै हुनुहुन्छ।
विष्णु कुमार राईज्यू र शोभा राईज्यूले पनि 10,000 बराबरको किताब किन्नु भएको छ। हाल उहाँ हङकङबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट। ल हेर्नुहोस्, अब तपाईँको पालो। ए हजुर, कता कता महाबिर पुनजी यता आउनुहोस् त, लु पिटिक्क पारेर।
यता हेर्नुहोस् है, यता हेर्नुहोस्।
ल ल ल हजुर हेर्नुहोस् त, लु सबैजनाले धमाधम किताब किनिरहनु भएको छ। तपाईँलाई नपुग्ला नि फेरि, बेलै नहोस् पुर्याउनुहोस्। आउनुहोस्, महाबिर पुनजी यता आउनुभएको छ, यता यता। ए हजुर त्यता होइन, यता क्या, यता यता। महाबिर पुनजी यता आउनुभएको छ, चिठीको पारेर। ल आउनुहोस्, भेटेर जानुहोस्। हेर्नुहोस्, कति दिनदेखि तपाईँलाई भेटौँ भेटौँ लागेको होला, आज हाम्रै भानुचोक नगरमा हेर्नुहोस् ल, हाम्रै नगरमा महाबिर पुनजी यता आउनुभएको छ। वैज्ञानिक महाबिर पुनजी यता आउनुभएको छ। आउनुहोस्, उहाँको सुन्दर अभियानलाई हामीले किताब किनेर सहयोग गरौँ र फोटो पनि टिक्क पारेर जाउँ। ए हजुर, कता कता महाबिर पुनजी यता यता हुनुहुन्छ, आउनुहोस् न। वैज्ञानिक महाबिर पुनजी आउनु भएको छ भानुचोकमा, भेटेर जानुहोस् न, आउनुहोस् न, चिटिक्क पारेर आउनुहोस् न। लु त आम्मै, हाम्रो महाबिर पुनजी वैज्ञानिकजी आउनु भएको छ, आउनुहोस् न, चिटिक्क पारेर लु त भेटेर जानुहोस्। उहाँको सुन्दर अभियानलाई सघाउनुहोस्, सबैजना मिलेर हातको माला गरौँ।
एकैछिन धैर्य धारण गरौँ ल, पालो आइहाल्छ तपाईँहरूको, यहाँ सबै रेडी छ।
आउनुहोस् आउनुहोस्।
ल ल ल ल, यता हेरौँ, यता हेरौँ, आफ्नो क्यामेरा हेरौँ, मेरो नाकमा हेर्नुहोस् है, मेरो नाकमा।
ल
यस, खतरा।
यो चाहिँ एकजना यो दादा चाहिँ हुनुहुन्छ होइन, कुमार राई, दिपा लिम्बू हङकङबाट होइन।
ल तपाईँको फोन हजुर, यहाँ सबैले कभरेज भइरहेको छ।
यो 10,000को 13वटा किताब लु जति फिर्ता आए पनि उहाँलाई नै होइन। लु कता यहाँ पैसा लिन आउनु न अगाडि।
यहाँ ल क्यासियर लिनु पर्यो, क्यासियर, ल क्यासियर अगाडि बढ्नु पर्यो।
ल ल ल, जगदीश राईज्यूले पनि किताब किनेर सहयोग गर्नुभएको छ।
ल है, ल
उहाँ गाईघाटबाट हुनुहुन्छ, हेर्नुहोस् त, उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट।
यता यता आउनु, अलि उज्यालो हुनु पर्यो नि। ल यता हेरौँ है, यता आफ्नो मोबाइलमा हेरौँ, आफ्नो मोबाइलमा यता।
ए हजुर, कता कता महाबिर पुन, वैज्ञानिक महाबिर पुनजी यता यता आउनुहोस् न, यता यता। ल हेर्नुहोस्, उहाँहरूले धमाधम लिइसक्नुभयो, तपाईँको पालो।
ल तपाईँको क्यामेरा छ भने दिनु त। साइचाङ
आउनुहोस् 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 आउनुहोस्।
खै फोटो खिच्ने मान्छे छ आफ्नो तपाईँहरूको?
ल
ए ल यहाँ आउनु रहेछ। ल ल यता आउनु, फोटोग्राफर यता। ल म बसेँ है, छेलिन्छ फेरि। ल हुन त हो चाहिँ पुड्के मान्छे नै हो म। भयो भन्नु त भयो भन्नु।
ए हजुर, आउनुहोस् ल, तपाईँलाई स्वागत छ, आउनुहोस् आउनुहोस्। ल महाबिर पुनजी आज हाम्रो भानुचोकमा चिटीको पारेर।
एउटै फ्यामिली सबै। ए ल भयो, हस्। ल ल तपाईँहरूको मोबाइल छ ओके। ल खेल्ने छैन नि, तपाईँको क्यामेरा यतै छ नि। ए ल छेल्यो भने स्पिकरी भन्नुहोस् है, पछाडिबाट छेल्यो भन्नुपर्छ है। मैले छेल्यो भन्नु पर्थ्यो, भन्नु नहुनु पर्छ। 4देखि 8 बजीसम्म यहीँ हुन्छ, भोलि पनि हुन्छ। हुन्छ, राम्रो राम्रो। ल अब यताबाट आएर खिच फोटो, यताबाट। दामी आयो नि होइन यताबाट।
ल ल ल, आउनुहोस् आउनुहोस्।
कहाँनिर खिच्यो? ए ल
ल हेर्नुहोस्, मनिषा राईज्यूले पनि धरान 13बाट हुनुहुन्छ, उहाँले पनि किताब किनेर सहयोग गर्नुभएको छ। धन्यवाद उहाँलाई सम्पूर्ण टिमको तर्फबाट।
यता हेरौँ है।
यहाँ कतै ठक्कर भयो भने माइन्ड नगर्नु है। भानुचोक निकालिदिनु भन्नुभएको छ नि।
ल है, ल है, ल है,
हजुर।
भयो भयो। भाइले खिच त भाइ।
ए ल, टन्नै खिच्दैको छु। ल ल,
लु हजुर, आउनुहोस् आउनुहोस्, किताब धमाधम बिक्री भइरहेको छ, तपाईँको भागमा नपर्ला नि फेरि, दुःख लाग्छ नि फेरि। आउनुहोस्, महाबिर पुनजी, वैज्ञानिक महाबिर पुन आज हाम्रै नगर भानु चोकमा चिटिक्क पारेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए यता यता हजुर, यता हेर्नुहोस् त। महाबिर पुनजी, डाक्टर महाबिर पुनजी आउनु भएको छ, यता आउनुहोस् न हजुर, भेटेर जानुहोस्। महाबिर पुनजी आउनु भएको छ, कहाँ यता आउनुहोस् न, भेटेर जानुहोस्। उहाँको अनुहार कस्तो छ महाबिर पुनजीको हेरेर जानुहोस्, किताब पनि किनेर सहयोग गर्नुहोस् अनि फोटो पनि खचक्क पारेर जानुहोस्। ल ल ल ल, ए हजुर, कता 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 वैज्ञानिक महाबिर पुनजी यता यता, आज हाम्रै नगर भानु चोकमा चिटिक्क पारेर आउनुहोस्, किताब आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस् र फोटो पनि पारेर जानुहोस्। आउनुहोस् हजुर, महाबिर पुनजी यता आउनु भएको छ। कृषि औजार कारखाना चलाउनु पर्यो हजुर, किताब बेचेर यस सुन्दर अभियानलाई हामी सबैले साथ दिनुपर्छ। आउनुहोस्, महाबिर पुनजी यता आउनु भएको छ। वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखाना पुनर्स्थापनाको निमित्त किताब बेचेर उहाँले सुन्दर अभियान चलाउनु भएको छ। हामी सबैले हातले माला गरौँ। हजुर, यता यता आउनुहोस् न, महाबिर पुनजी यता आउनु भएको छ, यता यता महाबिर पुनजी, वैज्ञानिक महाबिर पुनजी यता आउनु भएको छ। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्, महाबिर पुनजी यता आउनु भएको छ। ए हजुर, आउनुहोस् आउनुहोस्, ल समय जानुहोस्।
दिदी तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार, गुड इभिनिङ।
आरामै हुनुहुन्छ?
100%मा 200% आराम छु म।
आज यहाँ डाक्टर महाबिर पुन सर आउनु भएको 4 दिन जति भएन धरान बजार,
शुक्रबार, शनिबार, आइतबार, सोमबार, आज मङ्गलबार, 5 दिन भयो।
5 दिन भइसक्यो।
4 डे 5।
धरानले फेरि इतिहास रच्दैछ भन्दैछ नि, अहिलेसम्म सबैभन्दा धेरै पुस्तक किनेर कतिको सम्भावना छ
सबैभन्दा धेरै पुस्तक बिक्री हुने ठाउँ पनि धरान, किन्ने पनि धरान, म्युजिकल कन्सर्टमा इतिहास रच्ने पनि धरान, होइन?
किन्ने पनि धरान? हजुर
अनि यो त हर्क साम्पाङको सहर हो नि त।
हजुर। के भन्न चाहनुहुन्छ डाक्टर महाबिर पुन सरलाई? अब उहाँले होइन अमेरिका जस्तो त्यस्तो शक्तिशाली राष्ट्र छोडेर आएर आफ्नै देशमा कल कारखाना खोल्नुपर्छ भन्दै हुनुहुन्छ।
विष्णु कुमार राईज्यू र राधा राईज्यूले पनि 10,000 बराबरको किताब किन्नु भएको छ।
महाबिर पुनको इमान्दारिता, निष्ठा, मेहनत, होइन, र उहाँको भिजनलाई बुझ्न सक्ने धराने सचेत धरानेप्रति आभार व्यक्त गर्दछु प्रथम, होइन?
हाल उहाँ हङकङबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण टिमको तर्फबाट। ल हेर्नुहोस्, अब तपाईँको पालो।
अनि उहाँको मेहनतको चाहिँ भर्खर मात्रै मूल्याङ्कन हुँदैछ, त्यो चाहिँ धराने जनताले गरिरहेका छन्, होइन?
ए हजुर, कता कता महाबिर पुनजी यता आउनुहोस् त, लु पिटिक्क पारेर।
हजुर
अनि धरानमा चाहिँ कसले सही काम गर्छ, गलत के हो भनेर चाहिँ सही काम सही व्यक्ति छुट्याउन सक्ने क्षमता भएको सहर हो
सर,
ल ल ल हजुर, हेर्नुहोस्
सचेत धरान।
दिदी अनि अब विश्वले चिनेको वैज्ञानिक होइन, नेपालको पहिलो वैज्ञानिक महाबिर पुन,
त, लु सबैजनाले धमाधम किताब किनिरहनु भएको छ, तपाईँलाई नपुग्ला नि फेरि,
एकदमै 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 उहाँकोमा
नेपालले चाहिँ किन नचिनेको होला त्यस्तो मान्छेलाई?
बेलौरी नहोस् पुर्याउनुहोस्।
अब नेपाल त त्यस्तो छ नि त, नेपालको राजनीतिक अवस्था एकदमै कमजोर छ, होइन?
आउनुहोस्, महाबिर पुनजी यता आउनुभएको छ, यता यता, ए हजुर, त्यता होइन, यता किन यता यता,
हजुर
अब सरकार चलाउनु, देश चलाउने भनेकै अब के अरे राजनीतिबाट हो, होइन?
महाबिर पुनजी यता आउनुभएको छ चिटिक्क पारेर। ल आउनुहोस्, भेटेर जानुहोस्। हेर्नुहोस्, कति दिनदेखि तपाईँलाई
हजुर।
अब त्यही ठाउँमा जानेहरू चाहिँ राज्य सञ्चालन गर्ने सञ्चालकहरू खराब भइसकेपछि उहाँहरूले सही व्यक्ति खराबले चाहिँ सहीलाई चिन्दैन, खराबले
भेटु लागेको होला, आज हाम्रै भानुचोक नगरमा हेर्नुहोस्, ल हाम्रै नगरमा महाबिर पुनजी यता आउनुभएको छ, वैज्ञानिक महावीर पुनजी यता आउनुभएको छ।
दिदी अनि नेताहरू भन्दा जनताहरू खराब भन्छ त,
हजुर
आउनुहोस्, उहाँको सुन्दर अभियानलाई
नेताहरू भन्दा जनताहरू खराब छ भन्छ त।
होइन नि।
हामीले किताब किनेर सहयोग गरौँ र फोटो पनि
ती शीर्ष नेताहरूलाई जनताहरूले जिताएर पुऱ्याएर त गएको हो सत्तामा।
अब त्यो त
धरानलाई हेरौँ, काठमाडौँलाई हेरौँ, सचेत जनताहरू त बालेनहरूको जन्मिँदो रहेछ त।
जाउँ।
जनताहरू पनि केही हिसाबमा चाहिँ अब जनताहरूको कमी कमजोरी छ, किनभने आफ्नो भोटिङ राइट्सलाई चाहिँ सानो सानो अमाउन्टहरूमा बेचिदिने, सानो सानो सेन्टिमेन्ट्सहरूमा चाहिँ बेचिदिने होइन,
ए हजुर, कता कता महावीर पुनजी यता यता हुनुहुन्छ, आउनुहोस् न। वैज्ञानिक महावीर पुनजी आउनु भएको छ भानु चोकमा, भेटेर जानुहोस् न, आउनुहोस् न, चिटिक्क पारेर
हजुर
आफ्नो भोटिङ राइट्सहरूलाई।
आउनुहोस् न। लु त
त्यसो गर्दाखेरि जनताको पनि गलत छ।
हजुर
हाम्रो महावीर पुनजी वैज्ञानिक आउनु भएको छ, आउनुहोस् न, चिटिक्क पारेर लु त भेटेर
हामीले उहाँहरूलाई चाहिँ के अरे भोट नदिने हो भनेदेखि सही गलत व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्न सक्नुहुन्न होइन।
हजुर
जानुहोस्, उहाँको सुन्दर अभियानलाई सघाउनुहोस्।
कठिनाइहरू छ, धेरै छ नि त। एउटा चाहिँ आलु छान्दाखेरि पनि छान्यौँ, सबै पल्टाइ पल्टाइ छानिन्छ भने देश निर्माण गर्ने
सबैजना मिलेर हातले लामो गरौँ। आउनुहोस् आउनुहोस्। ल
हजुर
नेताहरूलाई छान्न त झन् अझै के अरे अझै मजाले छान्नुपर्छ। त्यसैले आफ्नो अब आउने 84मा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो भोटिङ राइट्सलाई चाहिँ एकदम सही व्यक्ति चुनेर मात्रै दिनु होला। होइन भनेदेखि त हाम्रा वैज्ञानिकले अहिले अब यसरी जनतालाई चाहिँ एउटा रोडमा आएर चाहिँ पुस्तक बेचेर म चप्पल लगाएर चाहिँ आविष्कार केन्द्र चलाउँछु भनेर चाहिँ भनिराख्नु भएको छ होइन।
हजुर हजुर चप्पल लगाएर फेरि। हजुर हजुर देशको होइन कल कारखाना बनाउँछु भनेर।
त्यो अवस्थामा अब जनताले गर्दाखेरि पनि खेर जाने त होइन, तर पनि यो काम चाहिँ सरकारले गर्नुपर्ने सरकारको दायित्व हो।
ल ल ल, जगदीश राईज्यूले पनि एउटा किताब किनेर सहयोग गर्नुभएको छ। उहाँ गाईघाटबाट हुनुहुन्छ, हेर्नुहोस् त, उहाँलाई धेरै धेरै
आविष्कार केन्द्र खोल्नु त्यो कल कारखाना होइन, सबैबाट खोल्ने सरकारको दायित्व हो।
नेपालको सरकार त निधाएको छ नि दिदी, निधाएको छ, सुतेको छ।
धन्यवाद सम्पूर्ण।
सुतेको छ, त्यही भएर हामी जनता जागिरहेका छौँ। त्यो सुरुवात धरानबाट भएको छ होइन।
हजुर
हर्क साम्पाङ आउनुभयो, उहाँले केही बिउजाउनु भयो र पनि यहाँ सबै जनताहरू बिउजिसक्नु भएको छैन।
ए हजुर, कता कता महावीर पुन, वैज्ञानिक महावीर पुनजी यता यता आउनुहोस् न, यता यता।
सबैजना उठ्न जरुरी छ, बिउजिन थाहा छ, बिउजिनु जरुरी छ तपाईँहरू सबैजना हो, नभने सबै कुरा आफ्नो अस्तित्व पनि नरहने गरी यहाँ चाहिँ मेटिसक्छ।
ल हेर्नुहोस् त, उहाँहरूले धमाधम लिइसक्नुभयो, तपाईँको पालो, आउनुहोस् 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 आउनुहोस्। ल
दिदी, तपाईँ त धरानको एकदमै चर्चित अभियन्ता, समाजसेवी, अब सङ राइटर, तपाईँको पद प्रतिष्ठाको कुरा गरेर हामीले साध्यै छैन। तपाईँले चाहिँ कति हजारको पुस्तक किन्नुभयो त?
धन्यवाद। मैले गनेको छैन, तर धेरै किनिसकेँ।
हजुर, किन्नु त भएको छ।
अहिले पनि दैनिक जसो मैले day 1, day 2, day 3, day 4, day 5सम्म दैनिक जसो मेरो म आफैले पनि पुस्तकहरू मेरोमा के अरे कसैले विदेशबाट क्युआर गर्नुहुन्छ, पठाउनुहुन्छ
ए हजुर, आउनुहोस् ल, तपाईँलाई स्वागत छ, आउनुहोस् आउनुहोस्। ल महावीर पुनजी आज हाम्रो भानु चोकमा टिटिको पारेर।
हजुर
र उहाँहरूले चाहिँ छानेको व्यक्तिहरूलाई होइन, मन परेको व्यक्तिहरूलाई के अरे दिनु भन्नुहुन्छ।
हजुर
आज पनि मेरोमा क्युआर आएको छ, तर मैले पालो पाइरहेको छैन।
हजुर
त्योभन्दा पनि ठुलो कुरा चाहिँ डाक्टर साहबलाई, वैज्ञानिक के अरे महावीर पुनलाई डे 1देखि हामीले फुल टाइम दिइरहेका छौँ र यत्रो धेरै पब्लिकहरूलाई जोडिदिइरहेका छौँ।
हजुर
अब यही नै हो होइन।
हजुर। डाक्टर महावीर पुन सरले के भन्नुभयो भने मलाई 3 करोड जनताहरूमा 1% साथ दियो भने म चाहिँ पनि वीरगन्जको कारखाना म चलाउन सक्छु भन्नुभयो क्या।
उहाँले एकदम अघि बिहान भनिसक्नु भएको छ, मलाई सबैले गर्नु पर्दैन। अब चाहिँ लगभग म मेरो निशानमा पुगिसकेँ होइन।
ल हेर्नुहोस्, मनिषा राईज्यूले पनि धरान 13बाट हुनुहुन्छ,
हजुर
अब चाहिँ उद्योग चलाउन सक्छु म, त्यो आविष्कार केन्द्र चलाउन सक्ने के अरे कन्डिसनमा पुगिसकेको छु।
उहाँले पनि किताब किनेर सहयोग गर्नुभएको छ। धन्यवाद उहाँलाई सम्पूर्ण टिमको तर्फबाट।
त्यसमा साथ दिने सबै जनताहरूप्रति आभार व्यक्त गर्नुभएको थियो बिहान। अब हामी यसरी जोडिरहेका छौँ।
हजुर
धरानका जनताहरूले धरानको प्रत्येक घरमा महावीर पुनको त्यो के अरे सम्झना सपना र अविरल यात्रा पुस्तक चाहिँ पुग्नु पर्यो होइन।
घर घरमा। हजुर
प्रत्येक घरमा एउटा पुस्तक पुग्नु पर्यो र विद्यार्थी र पढ्नु सबैले पढ्नु पनि पर्यो।
ए हजुर, आउनुहोस् आउनुहोस्, किताब धमाधम बिक्री भइरहेको छ, तपाईँको भागमा नपर्ला नि फेरि, दुःख लाग्छ नि फेरि।
उहाँले एउटा चिन्ता व्यक्त गर्नुभएको थियो, यत्रा किताबहरू बिक्री भएका छन् तर पढ्छन् कि पढ्दैनन् भनेर भनिराख्नु भएको थियो उहाँले। तर उहाँ पढ्नु पनि पर्यो होइन।
महावीर पुनजी, वैज्ञानिक महावीर पुन आज हाम्रै नगर भानु चोकमा
पढिसकेपछि मात्रै आफ्नो जीवन बुझ्न सकिन्छ, सङ्घर्ष के हो भन्न बुझ्न सकिन्छ।
हजुर।
त्यसैले पुस्तक किनेको किनी पनि दिनुभयो र पढी पनि दिनुहोला।
टिटिको पारेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता हजुर, यता हेर्नुहोस् त।
दिदी, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा के भन्न चाहनुहुन्छ? यहाँ धेरै आवाजले डिस्टर्ब भयो।
हामीले होइन, हामीले 1.75 घन्टाको अन्तरालमा 13-14 कार्टुन पुस्तक बिक्री गरिसकेका छौँ।
डाक्टर महावीर पुनजी आउनु भएको छ, यता आउनुहोस् न हजुर, भेटेर जानुहोस्। महावीर पुनजी आउनु भएको छ, यता आउनुहोस् न,
13-14 कार्टुन पुस्तक भनेको 4 लाख हाराहारीमा
धरानमा
भेटेर जानुहोस्।
धरानमा अहिले भानुचोकमा हामीले 4:30बाट सुरु गरेको, अहिले लगभग 1.75 घन्टा हुन लाग्यो होला।
उहाँको अनुहार कस्तो छ महावीर पुनजीको हेरेर जानुहोस्। किताब पनि किनेर सहयोग गर्नुहोस् अनि फोटो पनि
त्यतिन्जेलमा 14 कार्टुन पुस्तक सकिसकेको छ।
14 लाखको पुस्तक,
पारेर जानुहोस्।
होइन, 4 लाख, 4 लाख बराबरको चाहिँ गइसकेको छ।
4 लाख।
र हामी 8 बजीसम्म बस्दाखेरि आज अहिलेसम्मकै सबैभन्दा बढी पुस्तक बेच्न सफल हुन्छौँ। धराने जनता यसरी जाग्नु भएको छ कि यसरी उठ्नु भएको छ, तुरुक्क उठ्नु भएको छ होइन।
ल ल ल ल, ए हजुर, कता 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 वैज्ञानिक महावीर पुनजी यता यता आज हाम्रै नगर भानु चोकमा टिटिके पारेर आउनुहोस्, किताब
हामीले सही व्यक्ति चुन्नुपर्छ, छान्नुपर्छ र सही व्यक्तिलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चुरुक्क धरान उठिराख्नु भएको छ। हेर्नु, एकैछिन पनि के अरे डाक्टर साहबको हात एकैछिन पनि खाली छैन, उहाँलाई बोरिङ फिल पनि भएको छैन। त्यसै गरिराख्नु भएको छ प्रत्येक सँग र फोटो पनि खिचिराख्नु भएको छ।
आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस् र फोटो पनि पारेर जानुहोस्।
उहाँलाई थकानको कुनै पनि महसुस छैन।
आउनुहोस् हजुर, महावीर पुनजी यता आउनु भएको छ।
सङ्घर्ष के हो भन्ने कुरा चाहिँ उहाँबाट हामीले सिकिरहेका छौँ।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
कृषि औजार कारखाना।
धन्यवाद।